राधे श्याम। पुत्रदा एकादशी व्रतको सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। म पुत्रदा एकादशी व्रतको नियम, के गर्नुपर्छ, के गर्नु हुँदैन, के खानुपर्छ, के खानु हुँदैन, यसको बारेमा सम्पूर्ण कम्बो जानकारी लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा मैले लिएको छु। प्यारा भक्तवृन्दहरू, म पहिला तिथि मितितिर लाग्नेछु। एकादशीको बारेमा 2081 साल साउन महिनाको 32 गते शुक्रबारको दिन पुत्रदा एकादशी व्रत परेको छ। श्रावण शुक्ल एकादशी, यस दिन सूर्योदय 5 बजेर 35 मिनट जाँदा हुँदैछ भने सूर्यास्त 18 बजेर 40 मिनट जाँदा हुँदैछ। त्यही भएको कारणले गर्दा 5:35बाट त अब एकादशी त भइ नै हाल्छ, सूर्य उदय भइसकेपछि त सुरु भइ नै हाल्यो। त्यसैले गर्दा हजुरहरू त्यसभन्दा पहिला पनि ब्रह्म मुहुर्तमा उठेर स्नान आदि कर्महरू गरेर हजुरहरू एकादशी व्रतको सुरुवात गर्नुपर्छ। अबेरसम्म सुतेर उठेर अनि व्रत बस्ने चलनलाई सधैँका लागि हटाउनु पर्ने हुन्छ। किनकि हामीहरू जो व्रत बस्नेहरू छौँ, हामीहरूले के गर्छौँ भन्दा बिहान 8-9 बजेतिर उठ्ने अनि स्नान गर्ने, 10-11 बज्छ अनि दिउँसो पनि यस्तो सुत्ने, यस्ता गल्तीहरू हामीले गरिरहेका हुन्छौँ। यस्तो गल्ती गर्न मिल्दैन। हामीहरू यदि ब्रह्म मुहुर्तमा उठेर हामीहरूले कर्म गर्न सकेनौँ भने त्यो एकादशी व्रतको फल मिल्दैन। त्यही भएर यो चिजलाई हामीले ख्याल गर्नुपर्छ। र अर्को कुरा, धेरैजना दिनमा सुत्ने पनि हुनुहुन्छ, किनकि कति त अब दैनिक रूपमा नै दिनमा सुत्ने एउटा आदत नै बनाउनु भएको छ। तर एकादशीको दिनमा दिउँसो सुतियो भने त्यो एकादशी व्रत भङ्ग भयो भनेर हामीले जान्नुपर्छ। त्यसैले गर्दा एकादशी व्रत बस्दाखेरिमा सकेसम्म ब्रह्म मुहुर्तमा उठ्नु पर्यो, हैन? ब्रह्म मुहुर्तबाट नै हजुरले आफ्नो कर्म, नित्य कर्महरूलाई सुरुवात गर्नुपर्ने हुन्छ। दिनमा सुत्नु भएन। सकेसम्म यस दिन भनेको चाहिँ भगवानको स्मरण, भगवानको भजन, भगवानको कीर्तन, एकपटक पनि कुनै तीर्थस्थलहरूको दर्शन गर्ने दिन हो। यस दिन भनेको भगवानको नाम जप गर्ने दिन हो। यस दिन पनि झगडा गर्ने, कराउने, अनेक प्रकारका रोग ऋण र शत्रुहरूको बारेमा गुणगान गाउने यो दिन होइन। यो दिन केवल भक्तिको लागि बनाइएको दिन हो, भक्ति मार्गका लागि बनाइएको दिन हो, भक्तहरूका लागि बनाइएको दिन हो। त्यही भएको कारणले गर्दा यो चिजलाई हामीले सदैव ख्याल गर्नुपर्छ। के कुन दिन के कसो भन्ने कुरा हामीमा थाहा हुनुपर्छ। 15-16 दिनको अवधि पछि आउने यो दिन, किनकि त्यति दिनसम्म हामीले कति पाप गरिन्छ होला, कति नकारात्मक कर्म गरिन्छ होला, कति नकारात्मक कुराहरू सोचिन्छ होला, त्यसका लागि विशेष पापबाट मुक्ति गराउने साधन भनेको एकादशी व्रत हो। त्यसैले गर्दा अब यो पुत्रदा एकादशीको महिमाको बारेमा त अब म बिस्तारै हजुरका लागि अवश्य पनि बताउनेछु। र यो व्रत भनेको चाहिँ हजुरहरूले पुत्र प्राप्तिका लागि मात्रै नभएर पुत्रलाई राम्रो संस्कारी बनाउनका लागि र जति पनि संसारमा पुत्रहरू हुनुहुन्छ उहाँहरूको रक्षाका लागि बसिने व्रत पनि रहेको छ। आफ्नो पुत्रका लागि मात्रै होइन, आफूभन्दा साना सम्पूर्ण पुत्रहरूका लागि बसिने व्रत पनि मानिएको छ। त्यसैले गर्दा यो अति नै धेरै महत्त्वपूर्ण मानिएको छ। सन्तान नभएकाहरूका लागि त अति महत्त्वपूर्ण, पुत्र नभएकाहरूका लागि यो व्रत अत्याधिक राम्रो मानिएको छ। तर अन्यका लागि पनि यो व्रत उत्तिकै मान्यतापूर्ण मानिएको छ। किनकि पुत्र भएर पनि त कोही खोलामा बग्नु भएको छ, अस्ति ती कतिका पुत्रहरू बिलाउनु भयो, कोही प्लेनमा जल्नुभयो, उहाँहरूको रक्षार्थका लागि पनि यो व्रत विशेष तरिकाले हामी सबैले बस्नुपर्ने जरुरत हुन्छ। अब व्रत बस्ने नियम भनेको बिहान उठ्ने, ब्रह्म मुहुर्तमा उठ्ने, सन्ध्या कर्महरू आदि गर्ने, तुलसीमा जल चढाउने, सूर्य भगवानलाई जल चढाउने। अब आफूले घरमा कसको सेवा गरिन्छ, भोलेनाथको गरिन्छ भने भोलेनाथको, लड्डु गोपालको गरिन्छ भने लड्डु गोपालको, विष्णुको, जे को आराधना गरिन्छ त्यही अनुसार आफ्नो नित्य कर्म आराधना गर्ने अनि एकादशी मातालाई सम्झिएर प्रार्थना गर्ने, विष्णु भगवानलाई प्रार्थना गर्ने, कलश, दियो कलश गणेशहरूको स्थापना गरियो भने अझै राम्रो सकिन्छ भने। अनि दिनको सुरुवात चाहिँ सकेसम्म केही पनि नखाइकन, यदि अब स्वास्थ्यमा बाधा छ भने दुधहरू, फलफुलहरू, फलारहरू ग्रहण गर्न मिल्छ। त्यसमा कुनै पनि गर्न मिल्दैन भन्ने कुरा कहीँ पनि छैन, गर्न मिल्छ। सकिन्छ भने कठोरपूर्ण ढङ्गबाट लिने, सकिँदैन भने आफूले केही फलारहरू गरेर पनि लिनुपर्छ। व्रतको दिन ढ्याउ ढ्याउ डकार आउनु, मजासँग खानु, त्यो व्रत होइन नि। भोकै बरु प्याका प्याका हुनु व्रत हो, किनकि त्यो पनि मजा आउँछ। अब मेरै अनुभव सुनाउनुहुन्छ भने व्रतको दिन मलाई धेरै मजा लाग्छ, भोक लाग्छ तब मजा लाग्छ।
हैन? त्यो भएको नाताले गर्दा केही अन्य दिनहरूभन्दा फरक अनुभव बनोस् क्या। बरु आफूले खाने जुन भोजन छ, आफूले खाने जुन पदार्थ छ त्यो अरूलाई दिनुहोस्, बरु कुकुरलाई दिनुहोस्। कुकुरले कति धेरै कृपा गर्छ। कुकुरलाई शनि ग्रहसँग सम्बन्धित मानिएको छ, हामीलाई राम्रो कृपा हुन्छ। अरूलाई दिनुहोस्, गरिब दुखीलाई दिनुहोस्, उनीहरूको घरमा थोरै भए पनि चुलो बल्नेछ। त्यो हुँदा बित्तिकै सबै कृपाहरू हामी माथि आउनेछ। त्यही भएर यो चिजलाई हामीले ख्याल गर्नुपर्ने अत्याधिक जरुरी हुनेछ। र म अब एकादशी व्रतकै बारेमा म सम्पूर्ण चर्चाहरू गर्नेछु। पुत्रदा एकादशी व्रत पौष शुक्ल पक्का अथवा श्रावण शुक्ल पक्षको एकादशीलाई पनि पुत्रदा एकादशी भनिन्छ। पद्म पुराण अनुसार सांसारिक सुख समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत बस्ने गरिन्छ। सन्तान विहीन रहेका सबैले पुत्रदा एकादशीको व्रत लिनु फलदायक हुने धर्म विश्वास रहेको छ। यदि हजुर पुत्रद्वारा विमुख हुनुभएको छ, पुत्रहरू हुनुहुन्न, भए पनि अत्याधिक असंस्कारी र पुत्रहरू पिडालुका जस्तै हुनुभएको छ, पिडालुका छोरा भन्छ नि, पिडालुका बरु छोरा त खान हुन्छ, अब आफ्ना छोरालाई के गर्ने? त्यो भएको कारणले गर्दा अब उनीहरूले केही संस्कारी कर्महरू गरिरहेका छैनन् भने चाहिँ संस्कारी कर्मका लागि पनि हामीले पुत्रदा एकादशी व्रत अनिवार्य बस्नुपर्ने यहाँनिर जरुरी मानिएको छ। पुत्रदा एकादशीको व्रत कथा अत्याधिक मैले छोटो रूपमा म हजुरका लागि सुनाउन गइरहेको छु। यो कथा व्रत कथा धेरै लामो छ, तर म थोरै यसको सही महिमाको बारेमा सुनाउँछु। अब हजुरले हातमा फुल लिएर अथवा भगवानको चरणमा प्रीत गर्दै दर्शन गर्नुहोला। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। बोलो वासुदेव भगवान की जय। यसै प्रकारबाट धर्मशास्त्र अनुसार प्राचीन कालमा भद्रावती पुरी नगरमा राजा सेकुतमानले राज्य गर्दै आएका थिए। तर ती राजाका सन्तान भने थिएनन्। राजा निसन्तान भएका कारण राज परिवारमा चिन्ता थपिरहेको थियो। अब उत्तराधिकारी को बन्ने, अब उहाँ राजाको छेकपछि को बन्ने भनेर सारा प्रजाहरू पनि दुखी भइरहेका थिए। राजा सुकेतुमानका पिता समेत राजकाजको जिम्मेवारी सुम्पिने उत्तराधिकारी नभएका कारण चिन्तित बन्दै गएका थिए। दिन बित्दै जाँदा एक दिन राजा सुकेतुमान घोडा चढी जङ्गल डुल्दै जाने क्रममा घना जङ्गलभित्र पुगे। जङ्गलको धेरै भित्र पुगेका कारण उनलाई थकाइ र तिर्खा लाग्यो। पानीको खोजीमा उनी झन्झन जङ्गलभित्र पुगे। निकै पर उनले पानीको सरोवर देखे, तर त्यहाँ ऋषि मुनिहरू आश्रम बनाई वेदपाठ गर्दै बसेका थिए। घोडाबाट उत्रिएर राजा सुकेतुमान सरोवरको पानी पिएपछि ऋषि मुनिहरूलाई नमस्कार गर्दा भए। राजाले सरोवरमा एकत्रित भएर बस्नुको कारणबाटै ऋषि मुनिहरूलाई सोधे। ऋषि मुनिहरूले पनि पुत्रदा एकादशी आउन लागेकाले स्नानका लागि भेला भएको जवाब दिए। राजाले पुत्रदा एकादशीको व्रतबारे ऋषि मुनिहरूसँग जिज्ञासा राख्दा ऋषि मुनिहरूले पुत्र तथा सन्तान प्राप्तिका लागि यस एकादशीको व्रत अनिवार्य भएको बताइदिए। राजाले पनि सबै विधि पुरा गरे। पुत्रदा एकादशीको व्रत बसे फलस्वरूप उनलाई पुत्र प्राप्ति भएको पौराणिक कथा अनुसार आज पनि पुत्रदा एकादशीको व्रतको महात्म्य महत्त्वपूर्ण मानिने गरिन्छ। बोलो कृष्ण भगवान की जय। एउटा राजाका पुत्र थिएनन्, राज्य गर्ने कोही पनि थिएन, उत्तराधिकारी कोही पनि थिएन। ऋषिहरू पनि पुत्रदा एकादशीको व्रत बसिरहेका थिए। त्यो अवस्थामा राजाले त्यसको महिमा सुनेर आफूले व्रत बसेको कारणले गर्दा पुत्रको प्राप्ति भयो। यही नै हो महिमा। यसको कथा धेरै लामो छ, तर म विस्तृत रूपमा हजुरका लागि बताउने कोसिस गरेँ। यसै प्रकारबाट म अर्को कुरा, पुत्रदा एकादशीमा के गरिन्छ? यस एकादशीको व्रत बस्नका लागि अघिल्लो दिन अर्थात् दशमीकै दिनदेखि लसुन प्याज तथा मांसाहारी भोजन त्याग्नुपर्छ। एकादशीको दिन बिहानै उठेर स्नान गरी शुद्ध भई व्रत बस्नुपर्दछ। यस दिन भगवान विष्णुको बालगोपाल स्वरूपको पूजा गरिन्छ। लड्डु गोपालको स्वरूपको पूजा गरिन्छ। बालगोपाल विष्णुको प्रतिमा स्थापना गरी पञ्चामृतले स्नान गराई धूप दीप नैवेद्य सहितले पूजा गरिन्छ भने नरिवल, पान, सुपारी, ल्वाङ जस्ता प्राकृतिक फलफुलहरू चढाइन्छ। एकादशीको भोलिपल्ट द्वादशीको दिन विष्णुलाई अर्घ दिएर व्रत र पूजा समापन गरिन्छ। यही हो नियमहरू, यही हो। हजुर पनि पुत्रबाट विमुख भए पनि बस्न मिल्यो, पुत्रहरू भए हुनुहुन्छ भने पनि बस्न मिल्यो। पुत्र प्राप्तिका लागि पनि यो व्रत अत्याधिक श्रेष्ठ मानियो। र धेरैले अहिले फोन गर्नु भएको छ, गुरुदेव यस दिन गर्भधारण गर्दा के पुत्र जन्मिन्छ भन्नुभएको छ। यस दिन गर्ने होइन, यस दिन त सम्भोग गर्न मिल्दैन किनकि व्रतको दिन छ। त्यही भएर यो कृपाले अरू दिन सम्भोग हुँदाखेरिमा चाहिँ पुत्र प्राप्ति हुने विश्वास गरिन्छ। त्यही भएर यो पहिलाको कथा हो, यो सत्य कथा हो। त्यही भएर हजुरले पनि यो एकादशी व्रतको लाभ लिनुहोला। जो विवाह भएको छैन उहाँहरूले पनि बस्न मिल्छ, किनकि भविष्यमा पुत्र प्राप्ति त सबैलाई आवश्यकता पर्छ। त्यही भएको कारणले गर्दा सबैले एकपटक भन्नुहोस्, जय राधे श्याम।